बलात्कारको विरोधमा पेटिकोट लगाएर प्रदर्शन गरेकी सावित्री सुवेदीले अहिले चर्को बहसमा फसेकी छिन्। उनले ती दिन अगाडि पत्रकारहरू जम्मा गरेर आफ्नो लामो कपाल रेजर लगाइन्। सांकेतिक विरोधका लागि टाउको मुडुलो बनाएकी सावित्री यतिबेला खिन्न भएकी छिन्। आफ्नो यो साहसिक कदममा परिवारदेखि साथीभाइ कसैको पनि समर्थन नपाएको उनको दुखेसो छ। एउटी केटी मान्छेका लागि कपालको ठूलो महत्त्व हुन्छ। मैले आफ्नो कपाल खौरेर बलात्कार पीडित समस्त चेलीहरूका लागि बलिदानी गरेकी हुँ, उनले भनिन्। तर समाजले मलाई खराब नजरले हेरिरहेको छ। फेसबुकमा मुडुली र टक्लु भनेर जिस्काइरहेका छन्। महिला अधिकारकर्मी सुवेदीले कपाल खौरिने निर्णय लिएपछि आफ्ना साथीहरूसँग प्रस्ताव राखिन्, तर पेटिकोट प्रदर्शनमा साथ दिएका अन्य युवतीहरूले उनलाई यसमा भने साथ दिएनन्। परिवारले गाली गर्नुहुन्छ भनेर कसैले मानेनन्, सुवेदीले भनिन्। तर अरू युवतीहरूले नमाने पनि चारजना युवाहरूले उनीसँगै कपाल मुण्डन गरेर साथ दिए। सरस्वतीलाई आफ्नै परिवारले पनि साथ दिएको छैन। बुबा आमाले फोन गरेर गाली गरिरहेका छन्। सबै बस्ने दाजु पनि असन्तुष्ट छन्। अहिले घर बाहिर निस्किँदा सरस्वती सलले टाउको छोपेर निस्किन्छन्। विरोधका लागि मुण्डन गरेको कपाल किन छोपेर हिँड्नुहुन्छ त भन्ने प्रश्नमा सावित्रीले भनिन्, के गर्नु, मानिसहरूले राम्रो दृष्टिकोणले हेर्दैनन्। त्यसो त आन्दोलनको यो शैलीले देशभरका थुप्रै युवतीहरूलाई प्रभावित बनाएको उनको दाबी छ। उनी भन्छन्, मलाई धेरै ठाउँबाट दिदीबहिनीहरूले फोन गरेर आफूहरू पनि कपाल मुण्डन गर्न इच्छुक रहेको बताइरहनु भएको छ र मलाई उपस्थित हुन डाकिरहनु भएको छ। सावित्रीले कपाल मुण्डन आन्दोलनलाई व्यापक बनाउन विभिन्न जिल्लामा जान लागेको जानकारी दिइन्। उनले भनिन्, मलाई पनि लरक्क परेको लामो कपाल पालेर राम्री भएर हिँड्न मन थियो नि, तर जीवन मरणको आन्दोलनमा होमिएपछि जाबो कपालको के माया। सामाजिक अभियन्ता सुवेदीले बलात्कारीलाई मृत्युदण्डको सजायको व्यवस्था नभएसम्म आफूले थरी थरी आन्दोलन गरिरहने बताइन्। अहिले देशको जुनसुकै कुनामा बलात्कार हुनसाथ मलाई फोन आउँछ र म सकभर त्यो ठाउँमा पुग्छु, सावित्रीले भनिन्। मबाट महिला दिदीबहिनीहरूले धेरै आश गर्नुभएको छ।